मन आत्तिने, मन डराउने, मनमा नराम्रा विचारहरू आउने, राम्रोसँग निन्द्रा नलाग्ने, एकछिन लाग्यो भने पनि बिउजिहाल्ने, त्यसपछि त्यही नै नराम्रा कुराहरू, मनमा अनेकौं कुराहरू खेल्ने, जीवनमा केही पनि गर्न सकिनँ भने जस्तो मनमा लाग्ने, किन मानिसहरूले म माथि मात्र यस्ता व्यवहार गर्छन्, नराम्रा व्यवहार गर्छन्, मलाई मात्रै गलत सोच्छन्, गलत बुझ्छन् भन्ने यस्ता कुराहरू मनमा आउने, एक्लोपन महसुस हुने, आफूले आफूलाई एक्लो महसुस गर्ने, नराम्रा विचारहरू, नराम्रा काम गर्नका लागि मनमा विचारहरू उत्पन्न हुने, यस्तो समस्या छ भनेदेखि ध्यान गर्नुपर्दछ, ध्यान अति आवश्यक छ भनेर मैले एउटा भिडियो बनाएर पोस्ट गरेको थिएँ। त्यो भिडियोमा धेरै कमेन्टहरू पनि आए र हामीसँग ध्यान कक्षामा पनि धेरैजना जोडिनु भयो। र यो कुराबाट के प्रश्न हुन्छ भनेदेखि यो एन्जाइटी, स्ट्रेस चाहिँ मानसिक तनावहरू चाहिँ मानिसमा धेरै रहेछन्। यस्ता समस्या हुनुभएको व्यक्तिहरू चाहिँ धेरै नै हुनुहुँदो रहेछ भन्ने कुरा पनि बुझियो। यस्तो समस्याबाट छुटकारा पाउनको लागि ध्यान प्राणायाम त आवश्यक छ नै, त्यो त गर्नै पर्छ। त्यसको साथै एउटा टिप्स मैले हजुरहरूलाई बताउन जाँदैछु। यो हो चन्दन, कपुर चन्दन हो। अरू श्रीखण्ड चन्दनहरू पनि पाइन्छ, अरू थुप्रै चन्दनहरू पाइन्छ। पूजा सामग्री पसलतिर किन्न नि पाउनुहुन्छ भने यो गाउँघरतिर त रुख बोट पनि हुन्छ, यो काटेर सुकाएर यसलाई प्रयोग गर्न सकिन्छ। एउटा यो चन्दनलाई मजाले घोट्नुहोस् र यहाँ यसरी मैले लगाएको छु, यहाँ लगाउनुहोस्। बिहान उठेर आफ्नो नित्य कर्म गरिसकेपछि चट्ट लाएर चन्दन लगाएर हिँड्नुहोस्। एउटा अर्को सुत्ने बेलामा पनि हजुरहरूले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। मजाले लगाएर सुत्नु भने शीतल हुन्छ। ठिक यो यहाँ लगाउने मजाले, अनि लपक्क लाउन पनि सक्नुहुन्छ, ठाडो लाउन पनि सक्नुहुन्छ, यहाँ ठुलो टिका लाउन पनि सक्नुहुन्छ, तेर्सो लगाउन पनि सक्नुहुन्छ। अर्को कुरा चाहिँ यो जुन टिका लगाइएको छ नि, हो यो पनि एकदमै राम्रो, मखमलको टिकाहरू लगाउनु पनि राम्रो हो। यसमा ग्लु गम हुन्छ, यहाँ टाँसिन्छ, यो हाम्रो आज्ञा चक्रको भाग थिचिन्छ। यसरी यसलाई यो पोइन्टलाई मजाले गोलो गोलो गरेर राइट लेफ्ट दुवैतिर मजाले 25 देखि 50 पटकसम्म घुमाउनुहोस् दिनमा है, बिहान बेलुका यहाँहरूको उपयुक्त समयमा गर्नुहोला। त्यस्तै गरी यो हाम्रो हातका औँलाहरू यो टुप्पा टुप्पामा मजाले दबाउने यसरी। यो पेनको चुच्चोबाट दबाउनु भने घाउ हुन्छ, पेनको यो पछाडिपट्टि भागले मजाले दबाउनुहोस्। बुढी औँलाको यो टप, यो चाहिँ मास्टर पोइन्ट हो ब्रेनको लागि है। त्यसै गरी अर्को साइड पनि मजाले दबाउने। यो सेम यो हातको स्थान छ नि, यो पोइन्ट चाहिँ गोडामा पनि हुन्छ, गोडामा पनि दबाउनु होला। यसरी दबाउनुहोस् अनि नियमित रूपमा प्राणायाम गर्नुहोस्, ध्यान गर्नुहोस्। ध्यानको लागि चाहिँ हजुरहरू सुधा योग साधना युट्युब च्यानलमा लाइभ भिडियो, लाइभको अप्सनमा गएर हेर्नु भने त्यहाँ ध्यानको भिडियो छ। त्यो ध्यानमा चाहिँ 15-20 मिनट ध्यान गर्नुहोला। सकेसम्म खाली पेटमा बिहान बेलुकाको समय पारेर गर्नुहोला। दिनमा एक टाइम ध्यान पनि गर्नुहोस्। प्लस यो ध्यानका भिडियोहरू पनि थुप्रै आउँदै जानेछन्, विभिन्न अन्य भिडियो, शवासनका भिडियोहरू युट्युब च्यानलमा आउँदै पनि जानेछन्। हजुरहरूले सब्सक्राइब गरेर बस्नुहोला र ती भिडियोहरू पनि हेरेर त्यही अनुसार फलो गर्नुहोला। नियमित रूपमा प्राणायामहरू पनि गर्नुहोला। त्यहाँ अन्य पनि थुप्रै भिडियोहरू छन् एन्जाइटीको लागि के के व्यायामहरू गर्ने, प्राणायाम कुन कुन गर्ने भन्ने भिडियोहरू छन्। ती सबै हेरेर यी विधि प्राणायामको साथमा यी टिप्सहरू पनि अपनाउनु हो भने हजुरहरूको एन्जाइटी स्ट्रेसबाट हजुरहरूले सजिलै छुटकारा पाउनुहुन्छ। हस् त,